झापा इनर्जी लिमिटेडले यो हप्ताको शुक्रबारसम्म आइपिओ बारफार गरिसक्ने भनेर सूचना आएको छ है। तपाईँहरूले यसको आइपिओ भर्नु भएको छ भने तपाईँहरूले शुक्रबारसम्म रिजल्ट हेर्न सक्नुहुन्छ है। हिमालयन क्यापिटलको अनुसार मङ्गलबार पिडी अलटमेन्ट गर्ने र त्यसपछि शुक्रबारसम्म आइपिओ बारफार गरिसक्ने भनेर चाहिँ सूचना आएको छ है। तपाईँहरूले यसको आइपिओ भर्नु भएको छ भने तपाईँले शुक्रबार अर्थात् असोजको 10 गतेसम्म तपाईँहरूले यसको रिजल्ट हेर्न सक्नुहुन्छ। झापा इनर्जी लिमिटेडले सर्वसाधारणहरूको लागि भाद्र 20 गतेदेखि भाद्र 24 गतेसम्म 4,73,336 किता सेयर निष्कासन गरेको थियो, जसमा 20,07,142 जनाले 2,24,68,850 किताको लागि आवेदन दिनुभएको थियो। यसको आइपिओ जम्मा 47,333 जनालाई मात्रै पर्छ है, बाँकीको हात चाहिँ खाली हुन्छ। झापा इनर्जी लिमिटेडको इपिएस 0.50 रहेको छ भने नेटवर्कको कुरा गर्दा चाहिँ यसको नेटवर्क चाहिँ 100.12 रहेको छ है। यसको पहिलो कारोबार 100.12देखि 300.36को बिचमा चाहिँ हुन्छ है। पहिलो कारोबार चाहिँ यतिको बिचमा हुन्छ। यसको आइपिओ पार्नको लागि हामी चाहिँ भाग्यमै भर पर्न पर्ने देखिएको छ है, किनभने यसमा चाहिँ जम्मा 20 लाखभन्दा बढीले आवेदन दिनुभएको छ, तर यसको आइपिओ पर्ने भनेको जम्मा 47,333 जनालाई मात्रै हो है। भर्ने 20 लाख रहेको छ, पर्ने भनेको जम्मा 47,000 रहेको छ। त्यस कारणले अब चाहिँ हामी भाग्यमै भर पर्न पर्ने देखिएको छ। तपाईँहरूले यसको आइपिओ भर्नु भएको छ भने तपाईँहरूलाई यसको आइपिओ परोस्, शुभकामना छ।